सो हेलो एभ्रीबडी, सबैलाई welcome छ मिस्टर भी थ्रीको च्यानलमा र म हो छेत्री टप रोल र म आज आएको छु मिस्टर भी थ्रीको च्यानलमा तपाईँहरूलाई केही इन्फर्मेसन, केही अनाउन्समेन्ट दिनको लागि, जुन कि हाम्रो KTM Arm Wars 2 tournament related हुन गइरहेको छ। जसरी यहाँ तपाईँले पोस्टरमा देखिरहनु भयो, यो टुर्नामेन्टको डेट चाहिँ 9th of August Saturday 10 AM हुन गइरहेको छ, जुन कि हाम्रो साउन 24 गते पर्छ। र यसको लोकेसन चाहिँ बालकुमारी ललितपुर युरोपा फिटनेस जिम भन्ने यसको लोकेसन हुँदैछ। र यस टुर्नामेन्टको प्राइस पुल हुन गइरहेको छ 9000 र यसमा दुईवटा आर्मको म्याच हुन्छ, एउटा राइट एउटा लेफ्ट। र यसमा राइट आर्मको चाहिँ दुईवटा क्याटेगोरी छ, 70 अबोभ र 70 बिलो। र यसमा लेफ्ट आर्मको चाहिँ ओपन क्याटेगोरी हुन गइरहेको छ। अनि त्यही सँगै तपाईँले यसको एन्ट्री फी मात्र 350 हुन गइरहेको छ र त्यो 350मा तपाईँले दुइटै आर्म खेल्न पाउनुहुन्छ। चाहे तपाईँ एउटा खेल्नु कि दुइटा खेल्नु, तपाईँले एकको साथ एक फ्री खेल्न पाउनुभयो क्या। 350मा तपाईँले दुइटै हात खेल्न पाउनुभयो। र यस टुर्नामेन्टको रजिस्ट्रेसनको डेडलाइन हुन गइरहेको छ 6th of August. त्योभन्दा यदि तपाईँले लेट गर्नुभयो भने तपाईँको एन्ट्री फी 350बाट सिधा 600 हुनेवाला छ। सो त्यही भएर ढिला नगर्नु, यो एकदमै एउटा गोल्डन अपर्च्युनिटी र जहिले जहिले आउँदैन। र तपाईँले यदि कन्ट्याक्ट गर्न छ भने मैले यो इन्स्टा, मेरो फेसबुक, यो टिकटक, यो मेरो वाट्सएप हो, यहाँमध्ये जुनमा पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो tournament is only for newcomers and beginners, so time छैन, छिटो छिटो आउनु, रजिस्टर गर्नु।
Hello everyone, good morning. So आज पनि मैले नै गर्दैछु बिहानको सुरुवात। भर्खर उठ्दैछु, 9:15 भएको छ, भर्खर उठेँ अनि मैले स्टार्ट गर्दैछु। माया रुम सफा गर्दैछ, यता दिदी खाना बनाउँदै हुनुहुन्छ अनि यहाँ चाहिँ मेरो देवर बाबु
चुर।
काम गर्दै हुनुहुन्छ। मेरो देवर बाबु फेरि लास्टै ह्यान्डसम नि गाइज।
फेरि अब चाख्ने सुरु।
अब ह्यान्डसम मान्छेलाई ह्यान्डसम भन्न नमिल्ने भनेपछि के गर्नु हौ, गाह्रो छ हौ मलाई त। ह्यान्डसम छ र त ह्यान्डसम भन्छ नि, पानी पनि खाइसकेर होइन रहेछ। यो मेरै पानी हो यदि
प्लिज खुल्ला सिमसिम, प्लिज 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 प्लिज।
अलिकति तातो थपिदिनु न।
पानी परेर हैरान बनाएको छ भने गाइस। अस्ति भर्खर बाइक धोएको फेरि फोहोर भइसकेको छ। रेगाले बाइक धुने बाइक धुने भनिरहेको छ, अब बाइक नै धुनुपर्छ आज। अनि म नि भर्खर नुहाएर फ्रेस भएर सकेँ गाइस, रुमसुम ट्याक्क मिलाएँ। दिदीले आउने बित्तिकै पहिला सुरुमा लिभिङ रुम र यो लिभिङ रुम र किचन सफा गर्नुहुन्छ, अनि दुइटा वासरुम सफा गर्नुहुन्छ। अनि अलिक हामी ढिला उठ्छौँ नि त, अनि त्यस पछाडि यो चाहिँ मैले सफा गर्छु है टक्क। सर र हिजो तन्ना सन्ना नि चेन्ज गरियो, अनि यहाँ छ। अनि अब चाहिँ यता यो टक्क नानीको रुम सफा गर्न बाँकी छ, किनभने मेरो माया एकदम ढिला उठ्छ कि कसो।
हो
यहाँ यत्रो फोहोर छ, अब यो चाहिँ सफा गर्नुहुन्छ दिदीले, किनभने मेरो माया ढिला सुत्छ, हो कि होइन?
त्यही उठेर पनि काम नै गर्छ भन्ने थाहा छैन।
अनि थाहा छ त, त्यो त काम गरिरहेको छौ त नि तिमीले, मैले पनि काम गरिरहेको छ।
आफै कस्तो ह्यान्डसम देख्छ कि आजकल त, म आफै फिदा हुन्छु कि गाइज।
नगराउ क्या तिमी
आफ्नो मायालाई देखेर म त दिनकै, मलाई त दिनकै दिनकै हाम्रो लभ पर्दैछ जस्तो फिल हुन्छ कि मेरो।
के भन्छ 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 भन्छ।
के भयो त अनि दिनकै लभ पर्छ मलाई तिमीसँग, दिनकै तिमीलाई माया धेरै गर्छु म।
अँ या
तिमी गर्छौ? गर्छौ?
गर्छु त। अब मैले माया नगरेको भए यस्तो हुन्थ्यो त गाइस। मैले माया गरेर त तर म तिमीभन्दा राम्रो छु माया।
ल माया गरेर दिएको।
त्यो हाम्रो फोटोहरू पनि त्यो पछाडिको त्यो फ्रेम पनि अड्काउनु पर्ने छ गाइस, अस्ति ब्रान्डन ल्याएको।
माया त्यो ड्रिलिङ लिएर आऊ न, के अरे
जाऊ न तिमी लिएर आऊ,
लुखा
तिमी लिएर आऊ नि त, कहिले कसो तिमीले ल्याउँदा के हुन्छ,
हुँदैन।
जाऊ लिएर आऊ।
नो
अनि त्यही हो गाइस।
हुकुम त मैले मात्रै दिन पाउँछु भन्ने थाहा छैन। दिन्छस् मलाई?
हजुर ओए
दिन्छस्? अरे ओइ गर्छस् गर्छस्, ओइ गर्छस्।
बडा बडा
लुखा
दिदी, त्यो अस्तिको त्यो बर्थडेको क्या त्यो झिलिमिली अड्काएको थियो नि, मम्मी ड्याडीहरूले त्यो मिलाएर राखिदिनु भएको छ, फालिदिनु पऱ्यो आएको होला। आउनु त देखाउँछु। मम्मी ड्याडीहरूले त अर्को बर्थडेमा चाहिन्छ त्यो राखिदिएको अरे के।
अस्ति नानीले भन्दै हुनुहुन्थ्यो त, यहाँ राखेको छ है भन्दै हुनुहुन्थ्यो त।
यहाँ ए यहाँनिर छ हेर्नु नि, सब फालिदिनु ल दिदी, यो काम छैन। यो के काम हेर्नु न, यो त्यो कामै छैन, यो त्यत्तिकै फालिदिनु होला फोहोर आएको बेला अहिलेसम्म सब यो।
ए
अब चाहिँ खाना खानुपर्छ गाइज, ट्याक्क लगाएर।
खतरा छ त।
आज चाहिँ दिदीले बब्बाल बनाउनु भएको छ हौ गाइज। यता चिकन छ, यता पनिर छ, अनि चिप्ले भिन्डी तरकारी, अनि मेरो माया चाहिँ यता छ। ट्याक्क मक्ख भइहाल्छ फेरि क्यामेरा देखाउने बित्तिकै त। अनि यता पापडहरू, यता दुइटा भाइ, यता दिदी।
मुनि मुनि छ है ए पापड चाहिँ।
मिल्यो त अचार
हाल्न के हाल्न नै भोलि मिलेन आज।
ल मिल्यो कि नै? ओके।
यहाँ हाल्ने त पानी गरम त हो त्यो।
अब आज चाहिँ आज दिउँसोतिर खाएको थिएँ नि त मैले स्ट्राइक, आज त्यो हट्छ जस्तो छ कि।
पानी दिनु।
11 बजीतिर खानु अझै।
अँ मिठो छ माया।
11 बजी खानु त।
नानीले दाँत दुखेर बोल्न त भएको छैन।
कस्तो मिठो गाइज। गर्नु चाहिँ थाहा छैन म। भेटनरीमा जानुपर्छ।
मेरो यत्तिकै सन्चो भइहाल्छ।
एक झट्कामा सन्चो हुन्छ। मेरो माया भेटनरीमा गएको होइन, पिनास भएको होला।
कस्तो खाना खाए जस्तो नि लागेन क्या मलाई।
किन माया?
यत्रो दाँतले गर्दा
दाँतले गर्दा
दाँत आउन ला।
त्यो आइसकेको छ, छिचल्दैछ क्या, अलि अलि गर्दै छिचल्छ छिनछिन।
आइसकेको
मेरो अस्ति त कस्तो भयो।
टक्क लाएर अब मेरो मायाको फोटो सुट। गाली खाने टाइम आउँदैछ मेरो। आज त गाली गऱ्यो भनेर उल्टै थर्काइदिन्छु तिमीलाई म।
थाहा होला नि गाली गर्न मैले मात्रै भनेर
अय्या हजुर हो गाह्रो छ गाइस मलाई नि।
थाहा होला नि।
आइज कम्प्लिट गरौँ।
पहिला एकैछिन दही लिएर आइदिउँ न, अनि त्यस पछाडि ल आइजाउँ। मेकअप सुरु हुन स्टार्ट भयो। अब एकछिन पछाडि गाली खाने स्टार्ट हुन्छ।
के साह्रो आज त गाली खाने गाली खाने भनेर होस्टै भइसक्यो त हौ। आज गाली खाने भन्दैछ, आज ढोस्तै गाली गर्नु पर्यो पुग्ने गरी।
चुप।
चुप फुच्चे जा त्यो अगाडि। ल मार्क गर त त्यहाँ। त्यति धेरै लामो पनि नगर न।
ठ्याक्कै यस्तै राख्ने त हो नि। ए म ठिक छु, बिचमा छु, हेर त पहिला बिचमा छु कि नै?
अलिकति त।
झऱ्यो है झऱ्यो। अन गरिदिउँ।
पख ल।
सुरु भयो है फोटोसुट सुरु भयो। बागे चल
खिच, यत्तिकै खिच ल।
खिचिदिउँ, अन गरौँ, गो।
भयो भयो, त्यो बन्द गर।
अन गरौँ। गाइस नयाँ नयाँ प्यान्ट झरेको छ है, टक्क कन्ट्याक्ट गर्न सक्नुहुन्छ डिटा कलेक्सन झ्याप्प।
भयो। अर्को कलर पनि छ।
अफ ए
अफ नै हान न, फेरि खोल न।
गरौँ।
भयो।
Okay.
Box pant है guys।
Yes guys, box pant, box pant
यता
on on
भयो।
भयो त होला नि के त, आफै हल्लिन्छ अहिले।
हेर भयो तिम्रो भयो।
रेडी
भयो।
भयो गाइज, फाइनली छुट्टी मिल्यो कामबाट। यत्रो काम गरिदिरहेको छु, अहिले पनि चप्पल समातेर बसिरहेको छु।
लुखा
आऊ नि त
काम गर्दै पनि हुन्थ्यो नि, रिस मात्रै धेरै उठाउँछ अहिले तिम्रो क्यामेरा फोन सन तिम्रो के अरे क्यामेरा फुटाइदिन्छ अनि
बाबु, त्यत्रो गरिरहेको छ नि बाबु। मेरो क्यामेरा फुटायो भने त फेरि तिम्रो छ नि यो, फेरि यो सिधै उडाइदिन्छु नि।
केही हुँदैन।
मेरो पनि केही हुँदैन बाबु, म पनि किन्न सक्छु अर्को क्यामेरा। तिमीले मात्र पैसा कमाउँछौ र
कमाउन त अनि, कमाउन त अनि, कमाउनु।
मैले पनि कमाउँछु नि के। गाइज आजको छुट्टी सक्यो, भोलि पनि फोटोसुट हो माया, भोलि पनि फोटोसुट हो, भोलि पनि फोटोसुट हो माया हो।
ल जानुहोस् हजुर, कति हतार भइसकेको, जानुहोस्। हो
भोलि फेरि मर्ने गरी गाली खाने भयो अब।
गाली खानु छैन गर्छ।
बाई माया।
बाई। कस्तो गर्नु।
ल गाइज फाइनल्ली काम सक्यो। दिदी चाहिँ यहाँ बसिराख्नु भएको छ। सो गाइज अब चाहिँ हामी एकछिन आज चाहिँ गाइज होइन, रेगाले पनि जे होस् अब भनौँ न, रेगाले पनि अहिले दामी होइन।
गुन्डु चौर
पार्क जान लाग्छ भनेर ठग्दैछु तिनजना।
1 सेकेन्ड नलाउनु त। ए माया
ल त्यही हो गाइज, गएर भेट्नुपर्छ।
गाइज हेर्नु दाईको चप्पल यस्तो मजाले भाइले टिल्काइदिएको छ गाइज, यत्तिको चाहिँ हुनुपर्छ।
यस्तो मौसममा घुम्नलाई फ्रेस हुनलाई।
बेस भन्छ होइन त अम्मु। त्यो हेलमेट पनि ल्याऊ अनि यहाँ पुस त अम्मु। उयो रेगाको
अहिले चाहिँ हामीहरू पनि, म पनि आइसकेको छु होइन। अहिले चाहिँ हामीहरू टक्क गुन्डु चौर, के चौर रे?
गुन्डु चौर, गुन्डु।
गुन्डु,
अघि फेरि अमुवाले के भन्छ होइन, गुन्द्रुक चौर रे। अब
गुन्द्रुक चौर। कति टाढा छ यहाँबाट?
12 किलोमिटर।
12 किलोमिटर छ है गाइज। अब यहाँबाट चाहिँ अब टक्क हामी जान लागेको, बिच बिचमा हामीहरू भेटिहाल्छौँ नि अहिले।
अहिले चाहिँ हामी यहाँ मार्टमा आएको छौँ गाइस, के के किन्ने भनेर।
अनि बच्यो भने के घर लगिन् न।
ल गाइस,
प्लास्टिकसँग नहालौँ के। ल यो अर्को
हामीले चाहिँ टक्क सामानहरू किनिसकेको छौँ। भित्र चाहिँ प्राइभेसी रहेछ, भिडियो बनाउनु नमिल्ने रहेछ, त्यही भएर के के किन्यौँ देखाएन। अब डाइरेक्ट हामी खाने ठाउँमा गएर गुन्डु चौरमा गएर भेट्नुपर्छ, बाटोमा नि टक्क भेट्नुपर्छ।
गुन्डु चौर,
होइन त
रेगाको बाइक पो थोत्रो भइसक्यो, मेरो त नयाँ छ, यसको नङको हिजो झन् रेगा हेर्दा तेरो त पुरै नङको कस्तो दाम बस्छ। ल बस बस जाउँ, त्यो हग्न गएको त
ऊ अर्को त्यहाँ हेर्नु न कहाँ गयो। बाई छोलु, मेरो छोलु बाई बाई।
फेरि यहीँ खुट्टा राख्छ यसले अहिले।
के भयो त अनि राखेस् न, आइज यहाँ राख, यहाँ मेले हाते बाई। माइन्ड फ्रेस गर्नलाई घरको घर भइरहेछ नि त कामले गर्दाखेरि। सो हामी चाहिँ सबैजना refresh time, fresh time, like peace time बिताउनलाई चाहिँ हामी जाँदैछौँ गुन्डु चौर। यहाँबाट कति टाढा छ भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रा मेरा दुईटा देवर है आउँदैछ। अनि म यहाँ मेरो मायासँग जाँदैछु, मेरो माया यसरी चलाउँदैछ अनि मैले यसरी हक्की गर्दैछु।
अगाडि देखाउन, यहाँ ल्याऊ न, यहाँ ल्याऊ। यो गाइज, अहिले चाहिँ हामी गुन्डु चौर जाँदैछौँ टक्क। यता काले फेरि छैन त।
सो गाइज हामीहरू चाहिँ गुन्डु चौरको चौर जाने बाटोभित्र लागिसकेको छौँ होइन। टक्क यतातिर चाहिँ भित्र यस्तो छ बवाल,
यता मलाई देखाउनु न, म बोल्छु। गाइज हामी चाहिँ अब गुन्डु चौर आउने बेला भइसकेको छ होइन, तर अलिअलि सिमसिम पानी पनि परिरहेको छ, तर मजा आउँछ।
मजा आउँछ अब
अब हेरौँ के कस्तो छ, तर दामी भइरहेछ गाइज।
बवाल। टक्क है यतातिरकै भ्यू चाहिँ बवाल छ नि फेरि यताको त
भ्यू त बाबा ए गइसकेको छु भने
सही रहेछ हौ। काठमाडौँबाटै कति टाढा आएको जस्तो लाग्यो है।
कता हो साथी, मुली हेर यता
यता यता लेफ्ट लेफ्ट। हजुर
के अस्ति हामी यो बाटो आएको हो र? कहाँ सिद्धार्थसँग आएको बेला होइन है?
छैन, म त आजै।
कहाँ रे? सिद्धार्थसँग होइन।
सोरुममा छौँ हामी। ओए नचिप्ला है, मे हाम्रो चाहिँ ऊ चिप्लिरहेछ।
ओ रेखा जाँदैन होला हौ।
कस्तो चिप्लेको, म त ओर्लिन्छु माया, पखन म ओर्लिन्छु प्लिज। लास्टै चिप्ल्यो क्या तिम्रो,
सो गाइज यहाँको बाटो चाहिँ एकदम खुङ्खारै रहेछ हौ। उही बाइक चिप्लिएर चिप्लिन्छ हौ भित्री त पछाडिको पाङ्रा त उही है। यताबाट आउनु कि यताबाट, यताबाट। के भयो कालेलाई? पहिला यहाँ भित्री दाइको अड्किसक्यो, यहाँ छोडिदेऊ के बुढी। जेस केटोले लग्यो है, लग्यो।
कस्तो चिप्लेको छ हौ यो त।
बु खुट्टै चिप्लिन्छ भाउजू यहाँ त।
अम्बो पुगिसक्यो है, कहाँ पुग्यो पुग्यो है अब त।
अनि काले अँ दम तोड्यो साथीकोले पनि।
यहाँनिर चाहिँ अलिकति धेरै एकदम अफरोड भन्नाले पनि एकदम स्लिपरी रोड थियो गाइज होइन, कस्तो चिप्लिरहेको थियो होइन। कुन होला अब, यही त होला नि।
ऊ माथि हो के?
माथि ल बस।
अँ सिधा उकालो। हामीहरू गुन्डु चौर आइपुगिसकेको छौँ होइन। यहाँनिरको चाहिँ बबाल छ भ्यूहरू पनि हेर्न सक्नुहुन्छ टक्क। यहाँनिरको बाटो पनि फेरि खुङ्खार छ यहाँको त। यता टक्क दाईहरू आउँदै हुनुहुन्छ, बबाल छ हौ यतातिर।
यो चाहिँ पहिला स्कुल थियो होला हौ।
अँ स्कुल पहिलाको सरकारी स्कुल होला। टक्कै मन्दिर सन्दिर नै रहेछ, राम्रो रहेछ है ठाउँ चाहिँ जे होस् साथी। उता फेरि भिडियो सुटिङ भइरहेको रहेछ नि त साथी, उता तल अहिले देखाउँछ।
हामी चाहिँ लोकेसन्समा आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ प्लेन क्र्यासको प्लेन यो छ नि। खोइ के हो के हो मैले बुझ्दिनँ। ल म त यहाँ आइसकेको छु, म त यहाँ पहिला आइसकेको थिएँ। फेरि डेटिङ होइन है गाइज, डेटिङ होइन, साथीसँग आएको थिएँ। म पहिला आइसकेको ठाउँ हो कि यो,
प्लेन क्र्यास भएको त होइन है अब यो।
तर डेटिङ आएको हो क्या म।
मलाई थाहा छ
फेरि बाल दिँदैन कि, किन बाल दिँदैनौ?
यस्तो यस्तो हो कि गाइज, उसले यस्तो यस्तो हावा कुरा। दिपाले अर्को बोयफ्रेन्ड डुलाउनु र भूकम्प आउनु भनेको एउटै हो कि।
सुन्नुभयो नि गाइज, यत्तिको विश्वास चाहिँ हुनु पर्यो है, यत्तिको विश्वास।
ल गाइज, हामीले चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ होइन। तर यो चाहिँ के हो, यो प्लेन क्र्यास भएको अरे कि? त्यो चाहिँ होइन, प्लेन क्र्यास भएको चाहिँ होइन। टक्क अब एकछिन हामी यहाँ बसेर घुमेर होइन, पानी नि परिरहेको छ, टक्क घुमेर अनि हामीले ल्याएको खानाहरू खाएर अनि जानुपर्छ गाइज होइन। टक्क। अनि अब यता विष्णु भइहाल्यो, यता अम्मु, अनि यता यहाँनिर चाहिँ यस्तो छ क्या गाइज, यो पाइलट बाबा नि भन्छन् जस्तो छ हौ यसलाई त।
ठ्याक्कै चिसो भयो।
तान्ने हो क्या माथि जाने एकजना।
तर यो प्लेन क्र्यास भएको त
होइन हौ, प्लेन क्र्यास भएको होइन।
बनाएको होला क्या यो प्लेन।
चलिहाल्छ नि होइन।
यहाँबाट जाने हो क्या गाइज, तान्ने हो एकजना माथि।
यहाँबाट
अब
यस्तो भएन होला यो।
अब यहाँनिर यसरी हिँड्दै जानुपर्छ टक्क। मेरो माया फेरि एक्लै एक्लै हिँडिया हुन्छ जहाँ पनि, मलाई त बालै दिन्न हो।
हिँड्दैनौ तिमी अनि
तिमी हिँड्दैन, तिमी हिँड्नै मान्दैनौ मसँग। लु जा।
कहाँबाट है, बल्ल बल्ल आफै गरिदियो है गाइज पप्पी।
त्यसै पनि आर्मीको क्याम्प रे अब यिनीहरूले हावा बोले हुन्छन्।
बिचरा।
गाइज यहाँ चराहरू हेर्नु न, कागहरू कस्तो दामी यार। अब चाहिँ हामी यहीँ बसेर यसो खानपिन गरेर रमाइलो गरेर जान्छौँ।
ऊ त्यहाँनिर चाहिँ बसौँ न।
ल यहीँ बसौँ न,
ऊ यहाँ बस।
ऊ त्यहाँनिर ढिकुलीमा।
औ ढिकुल्लीमा के माया, ढिकुल्लीमा।
आगो सागो बालेर बस्दो रहेछ नि मान्छे।
फोहोरमै आउनु पर्यो तिमीहरूलाई।
त्यसलाई चाहिँ उल्टो उतापट्टि राख नि, बल्ल बस्न अनि।
भित्र त झन् फोहोर हुन्छ नि।
हुँदैन हुँदैन।
यहाँ पछाडि त फोहोर भयो त के भएर?
ल आऊ है, त्यहाँ बस, मेरोमा यहाँ बस,
ल अब चाहिँ हाम्रो खाने कार्यक्रम सुरु हुँदैछ।
ल आऊ बस।
ठिक छ, म भ्लग बनाउँछु माया टक्क।
पन्नी।
कहाँ बसेर बनाउनु नि कहाँ?
ए यो कसरी उल्टो हुन्छ कि, छोडिदिउ न अहिलेलाई। टक्क अहिले म बस्छु कि, यसरी खुट्टा टेकेर बस्छु माया।
पन्नीमा भन्छ पन्नी।
पन्नी
यो रहेछ।
पहिला सुरुमा त जम्बु खोलिहाल्यो कि माया तिमी मेन्सको।
जम्बु हान्थ्यो भन्छु अब।
ल है ल गाइज,
ल हे ल हे ल हे।
उता ल है गाइज भनेर मिठो भन्ने हो कि हामीलाई देखाउने? हामीलाई देखाउने हो।
थेरा न फेरि हातमा फेरि उही फोहोर लगाएको छ फेरि।
चिप्ले थियो नि दाइ त्यहाँ। अब
ल छ्यास
ए सही रहेछ हो तास।
गरेन। ओ my God, बन्द गर बन्द गर न, के हेरेर फेरि अब।
बन्द गर्नै पर्दैन क्या, चुस्सा मात्रै झर्छ क्या। साथीको मैले जति जुसमा गएँ है, अब हातको मैलो छैन छैन त्यस्तो के अब त्यो मैलो छ होला त।
छिछि बरु माया एउटा चाहिँ उडाउन को को कोलाई यस्तो यस्तो हल्लाम
ल उडाउ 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 के, please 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 please.
आखिर खाइन्न। ल उडाइदिए।
ल यही छिस्स भन्छ यही
होइन अब उड्दैन त्यो। ल ल ल ल उता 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 उता।
अलिक उता
अलि उता।
ल है ल ल ल ल ल, अझै जोडसित हल्लाउ न, अझै हल्लाउ न, हल्लाउ न, हल्लाउ,
अझ यहाँ गल्ती गरेँ दाइ, मैले यस्तरी राखेर चाहिँ गर्नुपर्ने हो कि। अब छोडिदेऊ, अब एकछिन हावा त्यत्तिकै हुन देऊ न।
अब होइन, पुरै टाइट भयो।
त्यही भएर यसको गर न, यसको पनि त हुन्छ त अनि। त्यही भने हल्लाएर अनि निस्के पनि जति हल्लाए पनि ग्यास त जति हुन्छ
हुँदैन के हुन्छ। ल जति हुन्छ जे हुन्छ ल गर।
अझै हल्लाउ हल्लाउ हल्लाउ, पहिला सुरुमा हल्लाउ। त्यहाँ हेर न केटा।
हुन्छ हो त।
ल
अलिअलि मुखभरि बाक्ला अहिले फेरि।
फाल न, उठाउ न, खोला बे। हो यता यता यतापट्टि फेरि फेरि
भयो अब हावा ग्यासै सकिसक्यो।
जानेन हौ अरू।
ल ठिक छ ठिक छ ल।
अबे यता
बिर्को ल।
अब अमुले खान्छ त्यो सबै कोक। अब
केही भएको छैन हौ मैले। ल बिर्को ल बिर्को।
घ्याम्पे हान्दैन भाउजूको त सबै यता यता
बिर्को कहाँ खसाइदियो फेरि? अब यही खाउँ हौ पहिला सुरुमा कोक। बिर्कै खसाइदियो रे केटोले। ल पहिला हाल न कोक, हाल न खाम यार। कोक के अनि म चाहिँ के हेर्दै बस्ने त नि, यसो चेस गरेर टक्क खाँदै उ गर्छु कि। कोकै खाम न त अब।
मेरो त हात पुरै पानी लिएर आउनु पर्ने।
ल गाइज अब चाहिँ हामी यहाँ कोक डढाइ पिकनिक हो गाइज, डढाइ पिकनिक। ल 1 2 3 गो ल।
1 2 3
चेयर्स।
बिर्को लगाइदेऊ त।
किरिङ किरिङ लाग्यो अलिकति हातको मैले बसेँ। बिर्कै छैन त।
कहाँ छ त अनि?
यहाँ राख्नु पऱ्यो।
खै ल्याउन खाम।
यो खाम त कस्तो रहेछ?
ल्याउन मलाई नि खाम। खुवाउ त माया, खुवाउ न।
यो वाला चाहिँ पिरो छ क्या।
अब यो पनि मिठो छ
तर यस्तो यस्तो खायो भने मलाई होइन नाइट बसमा राइट घुम्न जान जस्तो लाग्छ बे। भने त्यही त भनेको त उही खाएको छ क्या।
यो चाहिँ अमिलो पिरो होला कि। ल यो चाहिँ बवाल होला।
गाइस हामी चाहिँ यसरी डढाइ पिकनिक।
खुल्लै छ त अनि साथीले फेरि ए
खायो। अब मेरो मायाले फेरि जुस।
यस्तै यस्तै खाएर तपाईँको पेट लागेको क्या हो।
हामी जस्तो कोक खायो भने त लाग्दैन।
जे होस् मजा मजा छ होइन विष्णु भाइ? त्यसै पनि अरे के किन मजा छ भन्ने होला मैले ल।
हेलमेटमा बस्न पाएँ।
ए बे ठ्याक्कै भन्थ्यो केटोले।
अरू के भन्छ त होइन?
विष्णुले थाहा नै पाएको थिएन नि के होइन भने नसोध्नु त त्यत्तिकै। एउटा ल्याएर के
तर मैले एकछिन सोचेँ म गेस हानिदिन्छु नि तर। हो कि होइन ल भन्नु।
पुरा उही मजाले बसेको छ केटो भने नपाद है, मैले गनाउने गराइदिन्छु फेरि तिमीले त।
कहाँ मैले यसरी भित्रपट्टि राखेर गरेकै छैन नि।
तिम्रो पादै मैले स्ट्रङ छ, मैले त्यहाँबाट मैले छिरेर भित्र।
अहिले कोक खाएपछि झन् कति स्ट्रङ आउँछ होला।
कोक खाएपछि त ढ्याउ आउँछ हो लाटा पातरी आउँछ। ओइ ओइ ओइ
पात नै आउँछ नि।
कस्तो मिठो कन्ट्रोल हालिदिन्छ हौ तर
झुक्केर।
मिठो कन्ट्रोलले भन्न पनि।
गाइज यहाँ जुगा मेरोमा परेको रहेछ होइन, म त उही नाचेँ हौ एकछिन त।
कत्रो खाएको उयो अरे त।
ए बे खुनै आइसकेछ त।
केटोलाई त चालै रहेन
पुरै यस्तो दिएछ क्या साथी फेरि।
कस्तो रे विष्णु? ओए अनि यो धेरै पछाडि जुगा लगाएको मैले
मलाई छिटो इन हस्पिटल।
ए बे रोग लाग्छ के?
ए मैले जुगाको
कत्रो खुनाको।
बु कति धेरै खुन झरेछ बे तपाईँको।
तैँले अनि थाहा पाइस थाहा नै पाएको थिएनस् बे छक्केको।
रेखा यो पुस्दैन।
देख्नु पर्ने ऊ जुगा गर्नु।
यो पुस्दैन।
यस्तो गर्दै झऱ्यो भयो अनि।
ऊ त्यो कप छ नि त्यो।
हुन्छ हौ।
गाइज हेर्नु त्यस्तो खाइदियो यार मेरो त जुगाले यार, थेट कस्तो निस्किरहेको छ।
जुगै निस्किन्छ हौ, भित्रैपट्टि जुगा परिरहेको हुन्छ अहिले।
अब हामी फर्किन आँटेको गाइज, हाम्रो बाइकहरू चाहिँ यहाँ छ। जुगाले त औडै हान्यो नि मलाई, त्यो खुन त उही निकाल्दैछ यार मेरो।
हामीहरू टक्क फर्किन लागेको है यहाँबाट। मजा आयो नि होइन साथीलाई? कि आएन?
पागल।
यहाँ तर जो बबाल रहेछ है ठाउँहरू चाहिँ। टक्क फुटबल खेल्न आउनुपर्छ कुनै दिन। सिधै आयो, सिधै आयो, आयो आयो आयो। ऊ बु उही चिप्ला छ त केटोले त टायर त।
ल गाइस हामी चाहिँ अब फर्किँदैछौँ होइन। जुगाले चाहिँ उही खुन खानुसम्म खायो मेरो होइन त माया?
हो नि, मैले खाने खुन त उसैले खाइदिएछ क्या।
उसैले?
जुत्ताले नै खाइदिएछ, मैले खाने खुन त जुत्ताले नै खाइदिएछ।
तर ठाउँ चाहिँ एकदम दामी चिल चिसो फ्रेस भयो होइन, एकदम मजाको है। तपाईँले डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ। यो स्कुल चाहिँ वाइल्ड ठुलो यार।
अँ यो
है विष्णु?
होस्टेल पनि होला बे यतातिर, मतलब यो स्कुलसँगै होस्टेल
अँ क्या खुङ्खार ठुलो छ हौ यो त।
कता कता प्राइभेट स्विमिङ पुल विथ पनि छ जस्तो लाग्यो।
अँ सिकाउँछ, इन्डोर आउटडोर सबै सिकाउला है।
हेर्नु है आजभोलि हामीलाई पनि यस्तो डग लभर भइसकेको छु। अँ देऊ न, देऊ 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 समात न माया।
कस्तो गर्छन्?
म त केटोले निकालेर खान थालेँ क्या भनिरहेको थिएँ। जे होस् हाम्रो पनि मैले बुनक्यान भएदेखि चाहिँ यस्तो भइसकेको छैन है केटाहरू। अमु त्यहाँ पनि छ अर्को ऊ।
उही भएछ त। कस्तो रगत आइसक्यो कि माया यो कस्तो ठाउँमा चाहिँ खाएछ कि।
होइन, अब त गइसकेको छ। ऊ त्यहाँनिर खाएछ होइन ऊ,
अँ, घाउै बनाएको छ यार।
अलिकति कोट्याउ त त्यहाँनिर, त्यहाँनिर ऊ गर न, पर्दैन अहिले।
ह्यान्डी प्लस छैन माया, एकचोटि माग न। चिलायो। ह्यान्डी प्लस लिएर आऊँ न, ऊ रगत आइरहेछ कि ऊ विष्णुलाई पठाउ त।
विष्णु ह्यान्डी प्लस लिएर आउँछ एउटा।
भिन्डी।
म पैसा दिन्छु, मेरो पर्समा छ पैसा। ह्यान्डी प्लस लाउनु पर्ने भयो गाइस, ब्लड आएको छ। खत्रै खाइदिए जस्तो छ है माया।
अँ, धेरै फ्लो हुन दिनुहुन्न कि,
के भन्नु,
फ्लो दिनुहुन्न, फ्लो हुन
त्यही भएर आएको आइछ नत्र त आउँथेन। भाइकोमा धेरै ब्लड भइगएछ क्या, दान गरिदिनु।
भइगएछ।
मेरोमा फेरि राम्रो पनि छ कि,
राम्रो नराम्रो छ।
मेरो अलि सबसे राम्रो मेरो ओ पोजिटिभ हो कि मेरो।
जसलाई नि दिन मिल्छ कि।
ए मैले त अझैसम्म चेकै गराएको छैन।
ल विष्णु जाने बेला भइसक्यो। ल ल साथी,
ल साथी, ल
के छ सजन भाइ? ल जाउँ। हेर्नु न यो खेलेर, हिजो मैले त्यो खेलाउने कुरा ल्याइदिएको थिएँ नि त। आमा कति क्युट त नि मेरो छोरी।
हेर्नु न खेलेकी के
ऊ अर्को पनि, यो चाहिँ कहिले नखेल्ने भयो।
खेला नि त्यो नि। ए
चाहिँ रुममा पुगिसकेको छौँ गाइस। अब एकछिन चाहिँ नङ काट्नु पऱ्यो, नङ लास्ट लामो लामो भइरहेछ। ल हाई भनिदेऊ, हाई भनिदियो तिमी नि। ल यो फेरि पुइक पुइक पार्दै खेल्या खेलै छ। ओ मेली टोक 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 त्यसलाई, टोक त्यसलाई, टोक।
छैन, उसलाई खेल्न
हरियो साग सब्जी खाएपछि पो ताकत आउँछ त माया। खाना खान आँटेको हामी बेलुका फेरि टक्क रेगाले पस्किने हो। बर्थडे गिफ्ट लगाएको छ, लगायो केटोले फेरि बर्थडे गिफ्ट सर चट्ट लगाएर। यो चुप्पा देऊ, हातमा चुप्पा गर, छिटो चुप्पा गर, चुप्पा गर, चुप्पा गर न।
गर्दैन गर्दैन।
लिपस्टिक लगाएको बाचुन्जेलीलाई नबज अब भात खान हिँड्ने पनि कतै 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 भँदा छन्।
त्यो झुक्काउन फ्यान लिएर आउने कि दाइ?
मेरोमा बिरामी भएछ गाइज, औषधि नै खाइरहेको छ।
फ्यान लिएर आउने पर्दैन।
पर्दैन एउटा मान्छेले हेर्नु न यहाँ राति अब एक्सर्साइज गर्दैछ। खै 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 गर त, खै गर त, कति कति हान्छ गर न, के भन्दा हो
देखाउनु के हुइ सही त हान्छु।
सही कि सही हान्न लाग्छ हौ।
मेरो गु हाने सही
यो आज सही हान्यो भने त भोलि हान्न त हानिन्छ तर कम त आज त सक्दैन।
सक्दैन हो, सक्दैन सही हान्न।
ल ल हानिदियो भने
ल हान्यो भनेपछि ल मैले भर्खर 1000 रुपियाँ दिएँ तिमीलाई। ल
हजार के अरे त्यत्रो मात्र पाउँदैन त।
ल हान नि त, ल तिम्रै लागि राम्रो, ल हान ल त, ल खै
100 चोटि त हान्ने सुरुकै पल्ट हानिन्छ सही हानिन्छ।
सक्दै सक्दैनौ तिमी 100 चोटि सक्दैनौ के मैले अहिले त सक्दै सक्दैन तिमी सुरुको पल्ट होइन, तिमी एक हप्तासम्म गएर पनि सही सक्दैनौ के।
पहिलामा 150 हानिदिन्थेँ।
मेरो गु हान्यो त्यो चाहिँ।
ल अहिले त सक्दैन के
हान्थेँ हेर मेरै भाइले 200 चोटि हान्दै थियो।
पुसअप चाहिँ म मान्छु त, यो मैले कम गाह्रो हुन्छ।
पुसअप त म सक्दैन। यो चाहिँ ए ना खिच्नु नलागे यार,
यो नि 100 चोटि ल हान के।
केटोको बुढी।
पेट लाएर यहाँ तनाव भएछ जिन्दगी।
गाइस दिवाको यसरी खुट्टा दुख्छ हेर्नु, गाह्रो छ उसको पनि, ट्विन्स भएर होला। अनि ऊ चाहिँ भिडियो एडिट गर्दैछ डेटा कलेक्सनको लागि। सो ल गाइस, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. Bye भन्दै माया।
Peace, bye bye.